मैले तिमीहरूलाई चुरोट तान्दा के हुन्छ तिमीहरूलाई थाहा छ? म भन्छु, हेर भाइ हो, चुरोट भनेको एउटा स्लो पोइजन हो। जसरी तिमीहरूले चुरोट तानेर धुवाँ उडाउँछौ त्यसरी नै तिमीहरूको जिन्दगी पनि धुवाँ जस्तै उडेर जान्छ। हेर भाइ हो, चुरोट तान्दा खोकी लाग्छ, यो नराम्रो कुरो। चुरोट तान्दा दम बढ्छ। दम भनेको के थाहा छ? सास बढ्छ हुन्छ। हेर भाइ हो, मैले अनुभव गरेको, चुरोट तान्दा यो पछाडि ढाडमा धुवाँ जम्छ र मेरो उमेर भएपछि अथवा बुढेसकाल भएपछि ढाड दुख्न थाल्छ। अर्को कुरो, प्रेसर हुने मान्छेले त सिगरेट तान्नै हुँदैन, घुच्चुक दुख्छ, घुच्चुक। तिमीलाई थाहा छ चुरोट तान्दा सबभन्दा पहिले घर परिवारमा प्रब्लम हुन्छ, झगडा हुन्छ। तिमीहरूलाई थाहा छ, तिमीहरूले तान्ने चुरोटको बट्टामा हेर त धुवाँ छ। यो भनेको अल्सर हुनु हो। अल्सर बिग्रेपछि क्यान्सर हुन्छ, क्यान्सर भएपछि अकालमा ज्यान जान्छ। त्यसकारण भाइ हो, चुरोट पिउन तिमीहरू छोडिदेऊ। विजय, तिमीलाई त थाहा हुनुपर्ने, तिमीले मलाई एक दिन भनेको होइन? अनि तिमी रवि, तिम्रो पनि त घटना घटेको थियो नि, तिमीले मलाई सुनाएको होइन? तिम्रो भाउजूले देखेर दाइ र भाउजू भएर तिमीलाई गाली गरेको तिमीले बिर्स्यौ?
तेरो भाउजूले भन्दै थियो तैँले त सिगरेट पो तान्दै। यो घरमा बस्नु छ भने आजैबाट तैँले सिगरेट खान छोड्नुपर्छ, बुझिस्? होइन भने यो घर छोडेर तैँले आजै गई।
अनि मेरो त बाटोमा हिँड्दै गर्दा चुरोट तानिराखेको बेला तेरो बडबाउले झापड हानेको बिर्सेस? याद गर त। ऐ टेकेन, तैँले एउटा सिगरेटको लागि साथीसँग झगडा गरेको बिर्सिस? त्यो याद गर। हेर भाइहरू, चुरोटको बट्टामा पनि लेखिएको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर। त्यसकारण मैले भनेको मान्छौ भने तिमीहरूले आजैदेखि चुरोट खान छोडिदेऊ।